समाजकाे आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ इतिहासकार, लेखक, नेपाली सेनाका जज साहब डाक्टर प्रेमसिंह बस्नेत। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, सबैमा मेरो नमस्कार।
हजुर सर, आराम हुनुहुन्छ?
म ठिक छु।
आजकल केमा व्यस्त हुनुहुन्छ? धेरै भयो हजुरसँग कुराकानी नभएको।
म अहिले चाहिँ यो पोहोर साल मैले सोलुखुम्बुबाट पसेर म यो मध्य नेपाल, त्यसपछि सुदूरपश्चिम हुँदै फेरि म काँगडा पुगेँ।
हजुर
यो इतिहास सङ्कलन गर्ने, त्यसको चाहिँ म एउटा किताब लेखिरहेको छु, यसमै म बिजी छु अहिले।
हजुर, गढी किल्लाको किताबहरू होइन त, त्यसलाई निरन्तरता।
लडाइँ, गढी किल्लाहरू
हजुरसँग नेपाली सेनाको बारेमा धेरै कुराहरू सङ्कलन गरिएको छ। हजुरको भनाइहरू पनि हामीले सङ्कलन गर्दै आइरहेको छौँ र यही कुराहरू चाहिँ अब लाई निरन्तर दिने क्रममा आज हामी केही प्रश्नहरू लिएर आएका छौँ है। यो नेपाली सेनाको वर्तमान स्थिति के छ, के पाउनु भएको छ अहिले?
यस्तो छ। अब एक किसिमले अब समष्टिगत रूपमा सेनाले राम्रो काम गरिरहेछ।
हजुर
अब सरकारको नीति आदेशलाई कार्यान्वयन गरिरहेछ।
हजुर।
अब यद्यपि के छ भन्दाखेरि सन्तान विभिन्न थरीका हुन्छन्, ठुलो परिवार छ सेनाको। अब विभिन्न कुराहरूमा तपाईँका राम्रा अमिला कुराहरू पनि हामीले पढिरहेछौँ, देखिरहेछौँ। म पनि एउटा अवकाश प्राप्त व्यक्ति हुँ र मैले चाहिँ के भन्छु भन्दाखेरि सबै राम्रो काम गरेर पनि प्रधान सेनापतिले आफ्नो तर्फबाट मरिमेटेर, जर्नेल साहबहरूले मरिमेटेर, विभिन्न कमान्डरहरूले मरिमेटेर तल्लो दर्जा त मर्छन् यिनीहरू भने मतलब यी हलदार, जमदार, सुबदार, यी चाहिँ सिपाही, तल्लो बन्दोबस्तीकारी सिपाहीहरू, यिनीहरू त जे भन्यो त्यसमा मर्न तयारी हुन्छन्, उनीहरूको कुरै भएन भन्दाखेरि तापनि अहिलेको अवस्थामा सेनाभित्रैबाट पनि र रिटायर्ड भएका ज्येष्ठ अधिकृतहरूबाट यो सेनालाई, यो अधिकृतहरूलाई जुन एउटा आक्षेप लगाउने बालवालाहरूलाई, प्रधान सेनापतिलाई एउटा टोलीले अर्को टोलीलाई खुइलाउने, बोक्राउने, त्यसपछि यो जुन एउटा कामहरू म देख्छु, अल्टिमेटली पुरानो एउटा हामीले उखानलाई मैले सापट्टि लिने हो भने सौताको रिसले पैको नाक काट्ने भनेर भन्थ्यौँ हामी, भन्छन्। अब त्यो किताबमा हामीले पढ्नु पनि पर्थ्यो भन्दा जुन कोही व्यक्तिहरू चिफ हुन नपाएका कुण्ठा, कोही व्यक्ति तीन तारे, कोही व्यक्ति दुई तारे हुन नपाएका कुण्ठाहरू अथवा कुनै सुविधा नपाएका कुण्ठाहरूलाई यो एउटा फेक संसारको माध्यम लिएर जुन अहिले बालमा हुनेहरूले पनि पठाएको हो कि भन्ने गन्ध देखिन्छ यसमा। त्यहाँ भएका त्यो आँकडाहरू, सेनामा भएका आँकडाहरू बाहिरकोले पहुँच हुँदैन, भित्रले दिने केही व्यक्तिहरूले र बाहिरकाले लेखिदिने, यो देखिन्छ। यो ताजा आँकडाहरू जुन गोप्य कुराहरू यो देखिन्छ। अर्को कुरा, हामी भुपू भइसक्यौँ। म कहाँ पुग्थेँ? म सहायक सेनानीमा जागिर खाएको थिएँ, अझ अफसर क्याडेटमा खाएको थिएँ, सहायक सेनानी भएँ। मेरो तपाईँको लक्ष्य भनेको म प्रधान सेनापति नै हो। एउटा राजनीतिज्ञले प्रधानमन्त्री हुने लक्ष्य राखेको जस्तो एउटा अफसर क्याडेटमा आएर सहायक सेनानी हुने व्यक्तिको लक्ष्य भनेको प्रधान सेनापति हो। तर सबैजना प्रधान सेनापति हुन सक्दैनन्, सबैजना तीन तारे दुई तारे हुन सक्दैनन् भन्दा विशेष गरेर मैले किन भन्दैछु भन्ने तल्लो दर्जाहरू यो हलदार जमदार साहबहरूले यो काम गर्नुहुन्न, 99% गर्नुहुन्न। जुन यो मास्लो अधिकृतहरू एकदम एम्बिसियस भएर त्यहाँ पुग्न नसक्दा अब रिटायर्ड हुनुपर्छ यिनीहरू, र रिटायर्ड भइसकेपछि बाहिर निस्किनेहरूले पनि अहिले जुन एउटा यो सेना विरुद्धका भनेको कुनै त्यहाँका चिफ साहब अथवा त्यहाँका तीन तारे दुई तारे अथवा त्यहाँका कानुन विभागको विरुद्धमा जुन एउटा मोर्चाबन्दी गठन गरेर अब तिनीहरूलाई खुइलाउँछु बक्राउँछु भन्दाखेरि यो संस्थाको बेइज्जत भइरहेको छ, यो राम्रो होइन। र हामी रिटायर्ड हौँ, हामीले सिधै नेपाली सेनाका प्रधान सेनापति अथवा कुन दर्जालाई हामीले चाहिँ सुझाव दिनु पर्यो। र अर्को कुरा, मैले यो नेपाली जङ्गी अड्डाले भूतपूर्वक तपाईँको चाहिँ यो अधिकृतहरूलाई बोलाएर सुझाव लिएको मलाई थाहा छैन। विगतको 2-3 वर्षमा जङ्गी अड्डाले सिपाही हलदारको लेभलमा भूपुहरू ऱ्यान्डमली बोलाउनु पर्यो, के छ राय सुझाव, हाम्रो कमजोरी सोध्नु पर्यो। मेजर कप्तान कर्नेलहरूलाई त्यसै गरी त्यो लेभलले बालवालाले सोध्नु पर्यो, जर्नलहरूलाई चिफ साहब त्यो लेभल सोध्नु पर्यो। अब बालवालाहरू पनि हामीहरू भनेको माथिका चाहिँ सगरमाथाको चुचुरा हौँ भन्ने ठानेर जुन चाहिँ एउटा हामी भूपुले गरेको टेलिफोन समेत नउठाउने जर्नलहरू छन्, यो हामीले भोगेको कुरा हो। मैले प्रतिवेदन पनि गरेको छु। तपाईँको अवगात अनुसारको चाहिँ फोन उठाउँछु भन्ने जर्नलहरू पनि भए। अपवादको रूपमा केही त्यस्ता जर्नल पनि छन्, भेट्न जाँदाखेरि भूपू हलदार जमदार भेट्न जाँदाखेरि तँलाई लात ठोकेर निकालिदिन्छु भन्ने पनि अब यो हामीले प्रतिवेदन गरिसकेका छौँ, अपवाद हुने यस्ता चिजहरू। तर यी व्यक्तिहरू पनि रिटायर्ड हुनुपर्छ, मर्नुपर्छ। मैले भने यी कुहिएका आलुहरू जहाँ पनि हुन्छन् बोरामा एक दुईवटा, तर समष्टिगत रूपमा यो एउटा पवित्र संस्था हो। प्रधान सेनापतिले कहिले पनि सेनाको चाहिँ कुभलो चाहनुहुन्न उहाँले, कुनै पनि प्रधान सेनापतिले कसैलाई बर्बाद गर्न चाहँदैनन् उहाँले। तर केही व्यक्तिहरू यस्तो हुन्छन् बालवालामा पनि, रिटायर्डमा पनि। म आफू पनि म सर्वसम्पन्न म होइन, मेरा नि कमजोरी थिए, छन्, हुन्छन्। तर मैले वर्षौँदेखि मेरा लगानी, मेरा जवानी सबै मैले सैनिक इतिहासमा नेपाली सेनामा मैले अर्पण गरेको छु। मेरो धन गरेको छु, मेरो कलम गरेको छु, मेरो मन तन सब गरेको छु। नेपाली सेनाको लागि कसैले विरोधमा बोल्यो भने त्यहाँसँग प्रतिवाद गरेको छु। नेपाली सेनाले गल्ती गर्छन् मैले विरोध पनि गरेको छु भन्दा सायद म ती एउटा म छातीमा हात राखेर बोल्न सक्छु निस्वार्थ रूपमा सेनाको चाहिँ प्रतिरक्षाको लागि, सेनाको इतिहासको लागि र सेनाले गरेको गल्तीको लागि बोल्ने म यतिखेरको म पहिलो र एउटा अवसर म भन्न सक्छु। सायद यही कुराको मूल्याङ्कन गरेर होला वर्तमान प्रधान सेनापति र जङ्गी अड्डाका अब त्यो समितिले मलाई अप्रत्याशित रूपबाट पोहोर सालको सैनिक दिवसमा आर्मी डेको दिनमा मलाई the best रथीवृन्दमा पहिलोचोटि नेपाली जङ्गी अड्डाबाट मलाई एउटा 3 लाख रुपियाँ सहितको मैले पुरस्कार पाएँ, सम्मान पाएँ। यो पाएर मलाई चाहिँ वर्तमान प्रधान सेनापति प्रभुराम शर्माको टट्टु फट्टु यताउति दुनियाँ भने मेरा सात पुस्ता मेरा कुलहरू यहाँ चाहिँ मेरो साँची राखेर भन्छु, मैले गरेका मेहनतहरू मैले पाएँ, मेरो धर्मले पाएँ, मैले कहिले पनि मलाई कसैको मैले यो गरेको छैन। र प्रधान सेनापतिज्यू र नेपाली जङ्गा अड्डालाई म thank you म भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र मैले यदि किन भनिरहेको छु भन्दाखेरि यदि निस्वार्थ तपाईँहरूले भूपुहरूले सुझाव दिउँ र चाहिँ यो भूपू र बालमा बस्नेले भूपुलाई उचाल्ने अनि भूपुहरूले गठबन्धन गरेर कसलाई बोक्राउने खुइलाउने नगरौँ। फेरि दोहोऱ्याएँ मैले, यो सौताको रिसले पैको पैको नाक काट्ने काम नगरौँ। र अलिकति म के पनि जोड्न चाहन्छु भने अहिले नेपाली सेनाका जर्नेलहरूले राजनीति गर्नुपर्छ, विभिन्न राजनीतिक पार्टीमा छन्, तर तपाईँहरू काङ्ग्रेसको पार्टीमा जानेहरू त्यो शेरबहादुर देउवाको जुत्ता चप्पलै हुनुहुन्छ। नेपाली सेनाको वेलफेयरको लागि कोही बोल्दैन यहाँ, सिपाही हवलदारको वेलफेयरको लागि कोही पनि बोल्दैन यहाँ। तपाईँको चाहिँ पार्टीले चाहिँ कहिले पनि नेपाली सेनाको लागि राम्रो कुरा बोल्न लाउन सक्नु भएन। उल्टो नेपाली सेनाको सङ्ख्या घटाउने त्यो घटाउने कुरामा तपाईँ विज्ञ हुनुहुन्छ। त्यहाँ एमालेमा हेर्नुहोस्, तपाईँहरू को को जानु भएको छ, कहिले नेपाली सेनाको बारेमा बोल्नु भएको छ? काङ्ग्रेसमा जानेले बिपी र त्यो गणेशमालाई सलाम गरिरहेको हुन्छ त्यहाँ जाने अफसरहरूले। तपाईँलाई लाज हुनुपर्छ, शरम हुनुपर्छ। तपाईँले पृथ्वीनारायण शाहको तपाईँले चाहिँ शालिगमा सलाम गर्न छोड्नुभयो, तस्बिरमा छोड्नुभयो। एमालेको त्यस्तै मैले देखेँ अस्तितिर मोदनाथ आश्रित र त्यो के अरे मदन भण्डारीको उसमा सलाम गरेर कमरेड रे, त्यो लेनिन र माओको फोटोमा सलाम। तपाईँलाई लाज हुनुपर्छ। तपाईँको म त भन्छु तपाईँ जस्तो नामर्दहरू पेन्सनबाट च्यापिदिनुहोस्, फर्कनुहोस् तपाईँ। पृथ्वीनारायण शाहको शालिगमा तपाईँले चाहिँ विषय नगरिदिएको तपाईँको तस्बिरमा सही गर्नुहोस्। अन टप अफ that तपाईँ सेनाको बारेमा किन बोल्नुहुन्न? तपाईँ भोलि मन्त्री हुनुहोला, सांसद हुनुहोला, तर धर्म नछोड्नुहोस्। तपाईँ कर्नेल हुनुहुन्छ, मेजर हुनुहुन्छ, जनरल हुनुहुन्छ, त्यस्ता तपाईँका चाहिँ जमिनमा चाहिँ पुगेर एउटा हिलो धुलो नबन्नुहोस्। युवा तपाईँको चाहिँ भनौँ न सेनाको व्यक्ति हवलदार भए पनि जमदार भए पनि जोसुको होस् कहिले तपाईँको रिटायर हुँदैन। जुन नामर्दीपन देखाउनु भएको छ, अरू माओवादीमा जानेहरू यस्तै हुनुहुन्छ भन्दा कसैले सिपाहीको बारेमा बोल्दैन, हाम्रो सिपाहीको वेलफेयरको लागि हवलदारको बारेमा बोल्दैन, नेपाली सेनालाई आक्षेपलाई कोही बोल्दैन यिनीहरू भन्दा। हेर्नुहोस् यहाँनिर यसरी अहिले यो तपाईँहरू एउटा गुण काँडा नुन काँडा भएर सेनाको गर्नुभएको छ। मेरो विनम्र अनुरोध छ, राजनीति गर्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुपर्छ, रक्षामन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ नेपाली सेनाबाट पनि, तर यो तपाईँको हातमा पेन्सन पट्टा, तपाईँले वेलफेयर फन्डबाट खानुभएको छ, मिलिट्री अस्पतालमा सुविधा लिनुभएको छ, तपाईँको परिवारले गरिरहेछन्, तपाईँले भत्ता खाइरहनु भएको छ, नभुल्नुहोला। र फेरि पनि यसमा दोहोऱ्याएँ, यो दिगम्बर शमशेर राणा जरसाबले नेतृत्व गरेको नेपाल भूतपूर्व राष्ट्रिय सैनिक सङ्गठन जस्तो लाग्छ मलाई, पुल्चोकको अफिसवाला छ। यो सङ्गठन जस्तो निष्क्रिय यो किन, यो चाहिँ तपाईँको चाहिँ नेपाली सेनाबाट यसले पैसा लान्छ जस्तो लाग्छ मलाई वार्षिक। यो रक्षा मन्त्रालयबाट चाहिँ यो स्वीकृत लिएर स्थापित संस्था हो। यो यति निरीह र निष्क्रिय छ। यो नेपाली सेनाका भुपूहरू दसतिर गएर दस थरी हुँदाखेरि सेनाको विरुद्धमा लाग्दाखेरि समेत यसले केही पनि गर्न सक्दैन, बोल्न सक्नु पर्यो यसले। होइन भने तपाईँहरूले चाहिँ यो पद, यो चाहिँ यो संस्था खारिज गर्दै हुन्छ। अब हामीले यति बोल्यो भनेदेखि तपाईँहरूको टाउको दुख्छ त्यहाँ। यति निष्क्रिय तपाईँहरू भनेको रिटायर्डहरूको एउटा छाता सङ्गठन हो, जुनसुकै दर्जाको पनि। तपाईँहरू यति गर्न सक्नुहुन्न, भुपूहरू कहाँ छन् केही थाहा छैन तपाईँहरूलाई भनेदेखि यो एउटा दुःखद पाटो हो। यो सेनाको लागि केही गर्नुहोस्। मैले यति भने।
पछिल्लो पटक जस्तो अहिले सेनाको बारेमा मिडियामा नकारात्मक टिप्पणीहरू आउन थालेको छ, यसका बारेमा चाहिँ तपाईँको धारणा?
अहिले अलिकति अगाडि पनि मैले छोएँ, तपाईँको घर परिवारमा 5जना पनि सबै सन्तुष्टि हुँदैन।
हजुर
जेठी बुहारी, कान्छी बुहारी, जेठो भाइ, माइलो भाइ, आमा बुवाहरूको बिचमा मनमालाइने हुन्छ होइन, कसलाई के पुगे हुँदैन, कसलाई के पुगे हुँदैन।
हजुर
सेना पनि यस्तो पक्का हुन्छ, हरेक संस्थामा हुन्छ भन्दा अहिले यो सैनिक सङ्गठनमा विशेष गरेर अहिले यो 2-3वटा चिफ साहबको पालादेखि मैले देखिरहेको छु कन्टिन्यू। र अब मैले छातीमा हात राखेर भन्नुपर्दाखेरि यो सैनिक सङ्गठनभित्र अहिले यो ट्रेड युनियन, अघोषित ट्रेड युनियन पुलिसमा पनि छ अघोषित,
हजुर
अरू सिभिलमा त घोषितै छ।
हजुर
मधेसी सङ्गठनको, एमालेको, केवादी, माओवादीको ट्रेड युनियन छ भन्दा यो नेपाली सेनाभित्र मैले महसुस गरेका, मलाई भन्न लाज छैन, यहाँभित्र के छ, एउटा इन्फेन्ट्री पैदल फौज छ यहाँ 90% फौज, यिनीहरूको धेरै सानो र एकदम कमजोर सङ्गठन छ यिनीहरूको ट्रेड युनियन जस्तो।
हजुर
यहाँ आर्टिलरी भन्ने छ यो तोपखानाहरूको, यिनीहरूको एकदम निकै बलियो छ यो सङ्गठन। अहिले इन्जिनियर्सहरू भयो भन्ने छ यिनीहरूको, यिनीहरू धेरै बलियो सङ्गठन छ। सिग्नल भन्ने छ तपाईँको मिलाप हस्पिटल, यो इन्जिनियरहरूको अहिले चाहिँ यो सैनिक भित्र यिनीहरूको group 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 group, यो ग्रुपभित्रले आफ्नै अधिकृतहरूलाई तान्ने, आफ्नै अधिकृतलाई अपर्च्युनिटी दिने, आफै आफै मात्रै जर्नल हुनलाई मास्तिर के गरेर हुन्छ, तालिममा झल्लुलाई पनि तपाईँको उपल्लो चाहिँ तपाईँको ग्रेडिङ दिन कोसिस गर्ने, यो तानातान गर्ने जुन एउटा अनइथिकल जुन एउटा कम्पिटिसनको गन्धहरू मैले उहिलेदेखि देखेको छु। यो कुराहरू मैले तालिममा म इन्स्ट्रक्टर हुँदाखेरि मैले महसुस गरेर त्यो लुकाई लुकाई त्यो तपाईँको क्वेसनहरू दिएर अब त्यो अनइथिकल कुराहरू मैले आर्मी हेडक्वार्टर्समा मैले यो गरेको छु, के अरे मैले प्रतिवेदन गरेको छु, जो चाहिँ हुनै नसक्ने कुराहरू गरेर अहिले जुन एउटा सङ्गठनहरूले यो भित्र प्रधान सेनापतिलाई घेर्ने नीतिहरू चाहिँ कार्यान्वयन गर्न उनीहरूले लगाउने अनि पैसा दिनु पऱ्यो ब्यारेकको तपाईँको निर्माण कुनै चाहिँ भन्दाखेरि यो सङ्गठनहरू, यो चाहिँ ट्रेड युनियनहरू, मैले भने अघोषित ट्रेड युनियनहरू है, यिनीहरूले आर्टिलरीको हो भने उसले ख्वात्तै पैसा हालिदिन्छ चिफ साहबले, उता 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 ठुल्ठुलो नियुक्तिहरू उसले मात्रै आफ्नो मात्रै हाल्छ। इन्जिनियरले यस्तै गर्छ, यिनीहरूले we are the great signal यस्तै भन्दा यहाँ मेजोरिटी 90% इन्फेन्ट्री र स्पेसल फोर्सहरू अहिले छायामा छन्। यो जुन अहिले तपाईँको जर्नेलको रेसियो हेर्नुहोस् तपाईँहरूले, यो बाहिरको मान्छेले बुझ्दैन। इन्फेन्ट्री र स्पेसल फोर्सेसहरू अहिले नाममात्रका जर्नेल केही छन्। किन भयो यो? कसैले चेक ब्याक गरेको छैन यो विषयमा, यो विषयमा पुनरावलोकन गरेको छैन, यो विषयमा केस स्टडी गरेका छैनन् यहाँ। किन तपाईँका यी ट्रेड युनियन मध्येका यी तपाईँका केही युनियनहरू मात्र किन माथि आए यिनीहरू? यसको बारेमा म एक घन्टा बोलिदिन सक्छु। यो ग्रान्ड एउटा स्ट्राटेजीबाट 20औँ वर्ष अगाडिदेखिको 15 वर्ष अगाडिको स्ट्राटेजीबाट अहिले यो कुनै समूह झुल्केको छ, भुल्केको छ चिजहरू भन्दाखेरि मैले के भने भन्दा यो अघोषित ट्रेड युनियन छ यो सेनाभित्र, मैले गरेको महसुस, अरू कसैले नगरेको होला, महसुसमा रूपले मैले हेरिरहेको छु। माओवादीको लडाइँमा किन कुनै एउटा अङ्गले मात्रै माओवादीहरूलाई सपोर्ट गरिरहेको छ त्यहाँ? यो कुरा कहिले कसैले पनि रिभ्यू गरेन। कुन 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 जर्नलले चाहिँ माओवादीलाई सपोर्ट गरे, कुन कुन मरे, कुन कुन गरे, किन फालियो चाहिँ यो फास्ट ट्र्याकको नाममा माओवादीसँग नेपाल तारा लडेर नेपाल तारा पाएका लडाकुहरूलाई किन फालियो, कर्नेलहरूलाई, मेजरहरू किन फालियो, यो कसैले रिभ्यू गर्यो? यो चिजहरूलाई रिभ्यू गर्नै पर्छ। अहिले प्रेमसिंह बस्नेतसँग अँध्यारो मुख लाउनु त भोलि त रिटायर हुनुपर्छ नि, यिनीहरू पनि आउनुपर्छ नि त। यिनीहरूका हुती गुदी त मलाई पनि थाहा छ, धेरैलाई थाहा छ, किन तानिन्छन्। अहिले यो सेनाभित्रको अधिकृत विशेष गरेर यो मेजर कर्नेल जनरलहरूको बिचमा जुन एउटा सानो समूहले ठुलो समूहलाई डोमिनेसन गरेको छ, संसारमा काहीँ पनि हुँदैन, उल्टो चलिरहेको छ यो साइकल। तपाईँले बुझ्नुहुन्न यो कुरा, अब सेनाले सुन्यो भने बुझ्ला यो कुरा। यत्रो समूहले यत्रो ठुलो इन्फेन्ट्रीलाई 90% तपाईँको एउटा शक्ति भएको इन्फेन्ट्रीलाई, स्पेसल फोर्सलाई जो डोमिनेसन भएको छ, यो उल्टो चक्र चलेको छ। यसको लागि आउने चिफ साहब प्रधान सेनापतिजी जो हुनुहुन्छ, तपाईँहरू योग्य भएर हिरा भएर तपाईँ चाहिँ त्यो म्याडम क्युरीले बनाएको रेडियम जस्तो भएर आउँछ नेपाल आर्मीको चिफ साहब। जसले जे बात लाए पनि, जसले जे गरे पनि तपाईँले नेपाली सेनालाई को एउटा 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 एकतालाई अथवा एउटा हाम्रो क्वालिटीलाई प्रोफेसनल नमारिदिनुहोस्। यो इन्फेन्ट्री विङ अरू देशमा, भारतीय सेनामा, पाकिस्तानी सेनामा, अमेरिकन सेनामा, चाइनिज सेनामा भए जस्तो अब यो ट्रेड छुट्याइदिनुहोस्। इन्फेन्ट्री स्पेसल फोर्स अरू जस्तो एउटा छुट्टै क्यारियर सेकेन्ड लेफ्टेनेन्टबाट जाने, सिग्नल ट्रेडमा जाने, आर्टिलरीमा जाने, त्यसपछि गएर इन्जिनियर्समा जाने को छुट्टा छुट्टै प्रमोसन सिस्टम, छुट्टा छुट्टै यिनीहरूको क्यारियर प्लानिङ गरिदिनुहोस्। यसरी सोलो ढोलो गरिदिएर तपाईँको एक डोको तपाईँको यो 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 तपाईँको सङ्ख्यालाई मुठीमा रहने के एउटा ट्रेडले चाहिँ एउटा डोमिनेसन गरेर जुन यो क्वालिटी कहिले पनि सुधार हुँदैन। डेफिनेटली यो इन्फेन्ट्रीले नै कमान्ड गर्नुपर्छ प्रधान सेनापति पुग्नलाई, स्पेसल फोर्सले नै कमान्ड गर्नुपर्छ। पढेर मात्रै यहाँ कर्नेल जर्नेल बनाउने हो भने पढेका भरमा मेजरसम्म एउटा अङ्गमा बस्ने, मोज गर्ने, मेजरसम्म विदेशमा दौड्या दौडेछ, कोर्सै कोर्स गरेको छ, स्टाफ कलेज गऱ्यो, कर्नल बेसी ठ्याप्प इन्फेन्ट्रीमा आएर घोडा चढेर बस्ने हो भने नेपाली सेना डुब्यो। सेकेन्ड लेफ्टेनेन्टदेखि माथिसम्म इन्फेन्ट्रीमा बसेकै व्यक्ति हुनुपर्छ। होइन भने तपाईँहरूले कर्नेल प्रोफेसर ल्याइदिनुहुन्छ, यहाँ बाहिर सिभिलियन प्रोफेसर लिएर आएर त्यो जसले अल्फा ल्याएर लेखेर सिधै प्रोफेसर नियुक्ति गरिदिएर यो तलतिर दुःख नगरे हुन्छ। यदि तपाईँहरूले नेपाली सेना बनाउने हो भने यो अङ्गलाई छुट्याउने। हामी 1 लाखको हाराहारीमा पुगिसक्यौँ। 30, 31, 19 हजार हुँदाखेरि बनाएको एउटा सङ्गठन हो यो सोलो ढोलो। यो फेरि दोहोऱ्याएँ मैले, इन्फेन्ट्री र स्पेसल फोर्समाथि अन्याय नहोस्, यो मेरो आक्रोश होइन। मैले जिन्दगीमा भोगेका र यो तलतिरका अहिले अधिकृतहरू मेजर साहब, लेफ्टिनेन्ट कर्नल साहबहरू, महासेनानी बालवालाले मसँग गरेको चाहिँ पोखेको चाहिँ तपाईँहरूको एउटा गुनासो हो यो। यसरी अन्धो भएर तपाईँहरूले सिधै भन्नुपर्दा सपोर्टिङ आर्म्सले इन्फेन्ट्री र तपाईँ स्पेसल फोर्सलाई कहिले डोमिनेट गर्न सक्दैन, छुट्याइदिनुहोस्। सेकेन्ड नम्बरदेखि कहाँसम्म छुट्याइदिने, इन्फेन्ट्रीलाई कति दिने हो माथिल्लो दर्जा, आर्टिलरीलाई कति दिने हो, इन्जिनियरलाई कति दिने हो, कुन दर्जासम्म दिने हो, सिग्नललाई कति दिने हो, अरू सर्भिस सपोर्टहरूलाई कति दिने हो, त्यो दिनुहोस्। फेरि दोहोऱ्याएँ मैले, होइन भने सोलो ढोलो गराएर यी पढेर अल्फा ल्या भन गर्नु चाहिँ मैले भने प्रोफेसर अथवा तपाईँले चाहिँ असिस्टेन्ट लेक्चरर लिएर आएर सिधै कर्नेलमा दिए हुन्छ, सलाम गर्न सिकाइदिए हुन्छ। यस्ता चाहिँ यो तरिकाले यो चल्दैन, सेनाको क्वालिटी बुझ हुनेछ, मेरो विनम्र अनुरोध छ।
यो नेपाली सेनाभित्र दिनुपर्ने सेवा सुविधाको सम्बन्धमा यहाँको टिप्पणी चाहिँ के छ?
अर्को महत्त्वपूर्ण कुरो तपाईँले प्रश्न सोध्नुभयो, हेर्नुहोस्, खाली पेटमा सेना मार्च हुँदैन, यो संसारको मान्यता हो। मैले पटक पटक भनेको छु, यो सेना नेपाल सरकारको हो कि प्रधान सेनापतिको हो? पहिला दुईवटा कुरा छुट्टियोस्। यदि यो प्रधान सेनापतिको कहिले पनि हुन सक्दैन सेना, यो कसो नेपाल सरकारको हो भने नेपाल सरकारसँग लडेर जुधेर संसारको नजिरहरू राखेर के छ अरू देशमा तपाईँलाई ड्युटी फ्री सप छ, हामीलाई करमुक्त पसलहरू पाइन्छ अरू देशमा।
नेपाल सरकारको
हामी इन्डियामा गयौँ भने कर ड्युटी फ्री सपबाट थुप्रै सामान लिएर आउँछौँ इन्डियन आर्मीबाट। त्यहाँ ट्रेनमा हिँड्नलाई फ्री छ, ट्रेनमा टिएडिए तपाईँको दैनिक भ्रमण भत्ता कति पाउँछ उनीहरूले घर आउँदा जाँदा, उनीहरूको परिवारले पाउने सुविधा के छ? स्वास्थ्य उपचार 100% फ्री छ, सबै सरकारले गरिदिन्छ, शिक्षा फ्री छ। यो संसारको कल्चर हो नि त यो। अनि तपाईँले देशको लागि मर्नुहुन्छ, तलब कति छ? एउटा हवलदारको तलब मेरो देशको प्रधान सेनापतिभन्दा बढी छ। त्यो सिभिलसँग जाँदैन कहिले पनि। किन जाँदैन भने सेना भनेको 24 घन्टा ड्युटीमा बस्छ। सेनाले के गर्छ, प्रहरीले के गर्छ भने 24 घन्टा तपाईँ ड्युटीमा, 24 घन्टा स्ट्यान्ड बाई, जतिखेर 1 बजे 2 बजे 3 बजे गो भनेपछि दौडिहाल्नु पर्यो। तर सिभिलहरूलाई के हुन्छ भन्दा उनीहरूलाई कानुनले, अन्तर्राष्ट्रिय कानुनले के भन्छ आइएलओले भन्दा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा सुत, रिक्रिएसन सुत उनीहरूले दिएको छ त्यो। यहाँनिर सुन्नुहोस्, अब उनीहरूको जीवन चाहिँ परिवारसँग छुटिनु पर्दैन, मोज मस्तीमै आफ्नो गच्छेअनुसार उनीहरूले बिताउँछन् र सेनामा त्यो छैन भनेपछि हामीले एक दिनमा 24 घन्टा ड्युटी गर्दाखेरि गैर सैनिकहरूको 3 दिनमा 8 या 24 बल्ल 3 दिनमा सेनाले गर्ने, प्रहरीले गर्ने एक दिन काम उनीहरूले एक दिनको काम उनीहरूले 3 दिन लगाएर गर्छ हो। त्यो कारणले हाम्रो दिमाग खिने, त्यो जुत्ताको सोल खिन्छ हिँड्दा हिँड्दा, गाडीको टायर तपाईँको चाहिँ त्यो चिल्लो हुन्छ हिँड्दा, के अरे कोही हुँदा हुँदा, गोली हान्दा हान्दा बन्दुकको त्यो तपाईँको मजल त्यो खिन्छ। त्यो भन्दा तपाईँले 24 घन्टा ड्युटी गर्दाखेरि तपाईँको दिमाग खिन्छ, शक्ति खिन्छ, तपाईँको हरेक सम्झना शक्ति खिन्छ, हरेक खिने हुनाले 16 वर्षमा पेन्सन दिने, 10 वर्षमा पेन्सन दिने र त्यो सेवा सुविधाहरू तलबदेखि धेरै दिने कारण यो हो। तपाईँको जिन्दगी गोली र बारुदसँग बन्दुकसँग छ। यो संसारले मानेको एउटा तपाईँको कल्चर हो नि त यो। नेपालले मात्र मान्ने भन्ने कुरा भन्दा यो चिजहरू मैले संसारमा देखेर आएँ तालिम गर्दा, मेरो प्रधान सेनापतिले देखाएको छ, जर्नेलले कर्नेलले सबले देखाएको छ, हवलदारले देखेर आएको छ। तर नेपाल आइसकेपछि चुप यिनीहरू बोल्दैन। हेर्नुहोस्, यो उहिले राजा वीरेन्द्रको पालामा यो शान्ति सेना गरेर आइसकेपछि त्यो हाम्रो पुरा पैसा लिएर काट्ने एउटा सिस्टम थियो। किन भन्दा त्यतिखेर काटिएको म यहाँ बत्ती समातेर भनिदिन्छु, त्यो राम्रो कामको लागि होइन। सिपाहीले धेरै पैसाले, मैले सुनेको छु नि त त्यतिखेर जसले काट्नु गएर यत्र पैसा लाने हो भने त हामीले भने टेर्दैनन् भनेर।
केही पैसा काटियो, काटेर राख्दा राख्दा 6 महिना अब एक वर्षपछि पैसा त धेरै भयो। यसलाई के गर्ने भन्दा कल्याणकारीको रूपमा यो भयो, राम्रै भयो। तर अब यहाँनिर अहिले के भयो हेर्नुहोस्, खर्ब पुग्न लाग्यो हाम्रो पैसा। हरेक प्रधान सेनापतिले, हरेक जर्नेलले त्यो इन्जिनियर विभागले के गर्छ भने जो प्रधान सेनापति भएर आउँछ त्यो इन्जिनियर विभागले तयार पारेर आउँछ कल्याणकारीको चाहिँ पैसा कहाँ कहाँ खर्च गराउने। अब उसले अब त्यहाँ कति खर्च हुन्छ, कति कति नामको खर्च हुन्छ, यो अहिलेदेखि होइन, राजा गणतन्त्र भइसकेको है, यो नामै लिएर भन्नुपर्दा कटुवाल चिफ साहबको पालाबाट यो धेरै चाहिँ तपाईँको यो विकासको नाममा भित्र कल्याणकारीको पैसा धेरै खर्च हुन थाल्यो। अब यहाँनिर किन प्रधान सेनापति र जङ्गी अड्डाले यदि यो सेना नेपाल सरकार किन नमाग्ने हो? हामी भारत सरह नपाउँला, अमेरिका सरह नपाउँला, किन माग्दैन? यिनीहरूले मागेकै छैनन्। अनि हाम्रो पैसा काटेर अहिले 20% महिना मैले पत्रिकामा पढेँ, शान्ति सेना पैसा काटेर अनि हस्पिटलको नाममा यिनीहरूले चाहिँ गर्ने लाज हुनुपर्छ, तपाईँको पेटमा हरि हुनुपर्छ। सेना पाल्ने राज्यले हो, यत्रो राज्यले एउटा तपाईँको प्रचण्डले खाएको भ्रष्टाचार, शेरबहादुर देउवाले ओलीले खाएको, बाबुराम भट्टराईका सन्तानले खाएको त पत्रिकामा बाबुराम भट्टराईले आफैले बोलेको छ, कति कति अर्ब खाए, कति कति खाए भन्ने कुरा। राजनीतिक नेतृत्वले त्यत्रो खान्छ, अरू कर्मचारी लेभलमा तल्लो दर्जादेखि खाएको भन्ने कुरो पत्र पत्रिकामा तपाईँले देख्नु भएको छ नि त। सेनामा यो छैन, त्यो खानु पनि नपरोस्, खानु पनि पर्दैन, नगर यो काम, मैले खाऊ भने पनि होइन भन्दाखेरि यिनीहरूले शान्ति सेनाको पैसा चलाएर अस्पताल चलाउने, यत्र जर्नेल 3 तारे 4 तारे 5 तारे 6 तारे कति छन् यिनीहरू अमेरिकामा कोर्स गरेर आउँछ, यिनीहरूले गरे केही यही कल्याणकारी सिपाहीको पैसा काटेर अस्पताल चलाउनु कल्याण यिनीहरू हो, उनको पनि पैसा काटिन्छ। तर धेरैभन्दा धेरै अन्य दर्जाको छ भन्दा यो अस्पतालमा पैसा काट्ने चलन यो रोक्नु पर्यो, के अरे यो शान्ति सेनाको सरकारसँग माग्नुपर्छ। र मैले पटक पटक बोलेको छु, 10 वर्ष योजनामा पुरा यो नेपाल सरकारले जिम्मा लिनुपर्छ, यो पैसा काट्न पाइँदैन, यो अपराध हो। हाम्रो शिक्षाको मामलामा हामीले आफैले पैसा खर्च गरेर भवन बनाउने यो गर्ने गरेका छौँ। यसमा बाहिरदेखि नै तपाईँको नाम जे भए पनि भित्र के के हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। गणतन्त्रको चिफ साहबहरूले एक सुका जाने जग्गालाई 1000 रुपियाँको बिल बनाएर तपाईँको बनाएका कुराहरू पत्र पत्रिकामा अहिले त्यो जग्गाहरू बिजोगसँग बसेका कुराहरू हामीलाई थाहा छ, हामी प्रमाण दिन सक्छौँ। अब जो आउँछ त्यही कल्याणकारीको पैसा देख्छ अनि यो नाम त्यो नाम उहाँ प्रदेशमा यो त्यो त्यो त्यो, हेर्नुहोस् त यो देशको यी म भन्छु भने यत्रो अमेरिकाको वार कलेज र चिनको वार कलेज कहाँ वार जहाँबाट जे कलेज गरेर आए पनि यी मोज पनि गर्ने अनि हुँदा त्यही फौजको कल्याणकारीको थैलो खोल्ने अनि त्यही मोज गर्ने त्यहाँबाट फेरि सक्दैन भनेदेखि नेपाल सरकार दिनु भने किन यिनीहरूले उ गर्ने? यो सेना त यिनको लागि होइन नि त। यो कहिले मागेको सुन्नेको छ? मैले प्रधानमन्त्रीलाई कतिचोटि मैले भन्दाखेरि तपाईँहरूको प्रस्ताव आउँदैन, उनीहरू बोल्दैन नि उनीहरू। हेर्नुहोस्, यो एउटा ठुलो एउटा अपराध हो। यो बालवाला सेनाको शान्ति सेनामा अन्त अरूले पैसा थपिदिन्छ कति देशले शान्ति सेनाको गएको बापतमा। अब हामीले काटिरहेछौँ। यो एकजना प्रधान सेनापति एकजना जर्नेललाई भन्दिनँ, यो धेरैले यो चाहिँ गल्ती गरिराखे र यो कुरा चाहिँ बाहिरको सिभिलियनहरूलाई मन्त्रालय भनौँ न अरूहरूले थाहा पाएको मेरो कारणले हो। मैले धेरै पत्रिकामा लेखेको छु, धेरै सार्वजनिक स्थलमा मैले बोलेको छु। अब बल्ल पो उनीहरूले अहिले ओहो यस्तो रहेछ है, यस्तो रहेछ है, यस्तो रहेछ भन्दा अब आर्मीको मोडेलमा फेरि यो नेपाल प्रहरी र यो चाहिँ सशस्त्र प्रहरीले गरेका छ, ती आइजिपीहरू नामर्द हुन्। आइजिपी साहबहरू सेनाले गरेका राम्रा कुरा चाहिँ तपाईँहरूले कपी गर्नुहोस्। सेनाले पैसा काट्यो भनेर जवानको पैसा काटेर यो हस्पिटल र स्कुल चलाउने काम नगर्नुहोस्, त्यो नामर्दीपना हो। तपाईँहरूले पनि तपाईँका फौजमाथि अन्याय गर्दै हुनुहुन्छ, यो काम तुरुन्त बन्द होस्। यो मेरो एउटा यो कुरा भयो। अरू कुराहरूमा काटेको हाम्रो बिदाका पैसाहरू फेरि माग्नुपर्छ। पेन्सन जाँदाखेरि अरू सेवाका व्यक्तिहरूले कति महिना कति वर्ष पेन्सन जाने अवधि छ भने बाँकी पनि त्यसलाई खप्टेर गोल्डन ह्यान्डसेकमा विभिन्न तरिकाबाट चाहिँ सिभिलियनले मोज गरिरहेछन् पेन्सन जाने बेलामा पनि। हाम्रो सेनाले यो पनि बोल्दैन। यो चिजहरू गर्नु पर्यो। र तपाईँहरूले तल्लो दर्जाको लागि सिपाही हवलदार साहबहरूको करियरको लागि तपाईँहरू किन हेर्नुहुन्न? जरसाब खरसाबहरू तपाईँहरू सबैलाई चिफ हुनुपर्छ, तपाईँलाई वार कलेज चाहिन्छ, स्टाफ कलेज चाहिन्छ, त्यो के को लागि चाहिन्छ तपाईँलाई? तपाईँले गरेका चिजहरू के नेपालमा कानुन त्यो त ऊ छ, सम्भव छ? तपाईँले सिपाहीको वृत्ति विकास, बन्दोबस्तीकारी सिपाहीको वृत्ति विकास, हवलदार जमदारको वृत्ति विकास तपाईँले कहिले चाहिँ उ गर्नुहुन्छ? यी बाध्य भएर एउटा निरीह भएर नेपाली जनताहरूले एउटा जाहिर खान आइरहेछन्, बाध्य भएर। यिनीहरूको वेलफेयर तपाईँहरूले किन हेर्नुहुन्न? किन लड्नुहुन्न त नेपाली सेना के अरे यो नेपाल सरकारसँग? अनि आफै मात्रै आफै मात्रै आफै मात्रै। हेर्नुहोस्, हामीले माओवादीको नामको एउटा झुट्टो लडाइँमा, त्यो लडाइँमा हामीले धेरै दुःख पायौँ। हाम्रो बन्दोबस्ती क्षेत्र अलमोस्ट तपाईँको एउटा न्यूनमा रह्यो, हाम्रो समाचार न्यूनमा रह्यो। हामीले श्री 5को सरकारबाट हामी लडेर हार्यौँ। हाम्रो लजिस्टिक सपोर्टले गर्दाखेरि, इन्टेलिजेन्स नहुँदाखेरि। तपाईँहरू अब हाम्रा रिटायर्ड हुने जरसाबहरूले, चिफ साहबहरूले नमान्नु होला कुरा, तर फिल्डमा त हामी छौँ नि। तपाईँहरूले कम्प्युटरमा देखाएको ब्रिफिङ सुन्नुभयो चिफ साहब जर साहबहरूले, तर हामी जमिनमा हामीले के देख्यौँ? किन सिपाहीले लड्न छोडे? किन हारियो? हामी 2 लाख बन्दुक भएर पनि माओवादीको 5-6 हजार बन्दुकले किन हामीलाई लडायो? तपाईँहरू कसरी हार्यो भन्नुहोला। हार्ने भनेको पोलिटिकल रेजिम हो, राजनीतिक तपाईँको जुन एउटा हामीले उसको लागि, सत्ताको लागि उनीहरूले श्री 5को सरकार फाल्नको लागि लडे, हामी जोगाउनको लागि लड्यौँ। यो फालिसकेपछि त्यो हार हो। कोही व्यक्ति सेना प्रहरी बिचको अथवा त्यो बन्दुकको लडाइँको it is immaterial. यो संसारको मान्यताको यो सिद्धान्त भन्दा हामीले यो कहिले रिभ्यू गऱ्यौँ भन्दा यो चिजहरूको पुनर्मूल्याङ्कन होस्, व्यावहारिक कुरा होस्। तपाईँहरूले पृतना एक्सर्साइज गर्नुहोस्, बाहिनी एक्सर्साइज गर्नुहोस्, गणको एक्सर्साइज गर्नुहोस्, लडाइँको कुरा गर्नुहोस्। तपाईँहरू घिन्त्याङ मादलमा तपाईँले जति नै जसाबले गीत रचना गरे पनि, जति नै नाचेन पनि, नाटकमा खेले पनि त्यो युजलेस छ। तपाईँको त्यो व्यक्तिगत तपाईँका चिजहरू खोइ त पहिला पहिला रसुवाको डाँडामा तपाईँका हिउँमा एक्सर्साइज हुन्थे, काठमाडौँबाट चाहिँ हिँडेका एक्सर्साइज गर्न झापामा पुगेर चाराली ब्यारेकमा अन्त हुन्थे, सुविधा केही थिएन। कति ठाउँमा हामीले प्रितन एक्सर्साइजमा के अरे बाइन एक्सर्साइजमा त हामीले चाहिँ जम्प गरेका छौँ। कहाँ गए त ती अहिले? सक्नु आफ्नो घाँटी हेरेर हाड निलेर लडाइँको लागि तयारी हुनु पर्यो, व्यवहारिक ज्ञानको लागि तयारी हुनु पर्यो। यो चिजहरूको कमी नहोस् होला। हामी त बालवाला एक तारे जर्नेलमा, तपाईँहरूको तारा धेरै छ, मेरो योग्यता पुग्दैन होला, तर त्यो होइन। एउटा व्यवहारिक कुराको लागि, दुःखको लागि र तिखारेको आर्मीको कुरा गर्नुहुन्छ भने म सबैसँग म चाहिँ तपाईँहरूसँग प्रतिस्पर्धा अहिले पनि गर्न म तयार छु हरेक कुरामा। र नेपाल आर्मीलाई तपाईँहरूले एउटा व्यवहारिक तरिकाले, न्यायोचित तरिकाले र पर्दाखेरि लास्ट इयरको चाहिँ लास्ट टाइमको माओवादी लडाइँ जस्तो हामी यता न उता, उता न यता, उता न टाङ लाग्ने गरेर यो नहोस्। र यो पावर पोइन्टको ब्रिफिङले र टुँडिखेलमा देखाउने घोडे जात्राले अथवा आर्मी डेका चाहिँ त्योले मात्रै आर्मी चल्दैन। मेरो विनम्र अनुरोध छ, मैले 2053-54 सालदेखि नेपाली सेनाको इतिहास लेख्दै आएको व्यक्ति हुँ, लेखिरहेको छु, मैले हरेक कुराको मोनिटर गरिरहेको छु। मेरो अनुरोध हो, तपाईँहरू मभन्दा नोकरीमा जुनियरको पछि हुनुहुन्छ, प्रधान सेनापतिज्यू बाहेक एउटा उमेरको नाताले पनि मैले यहाँहरूलाई प्रधान सेनापतिज्यू बाहेकलाई मेरो एउटा सिफारिस छ, अनुरोध छ।
हजुर, यो नेपाली सेनामा तलदेखि हलदार मेजरसम्म 16 वर्षमा पेन्सन जाने प्रचलन थियो, अहिले बन्द भएको छ, यसको कारण के जस्तो लाग्छ?
राजुजी, यो रामशरण महत जस्तो यो नेपालको लागि एउटा कलङ्क अर्थ क्षेत्रमा। हाम्रो कल कारखाना त ख्वात्तै पारे यसले, होइन, यो त सबैलाई थाहा छ। 30-35वटा हाम्रा हरिसिद्धि, यो छाला जुत्ता, यो अब यसको कहानी गरेर सुन्दैछ। यो व्यक्तिलाई तपाईँको जिउँदैमा यसले केही भोग्नेछ, तपाईँलाई थाहा छ। भैँचालोको बेलामा त्यो उहाँ त्यो बाँडेको जस्ता समय यसले लुकाएर लिएर मान्छे हो नि त यो। म किन आक्रोश व्यक्त गर्दैछु भन्दा, जतिखेर यो व्यक्ति अर्थमन्त्री भए, कहिलेदेखि गडौल शमशेरे चिफ साहब हुँदाखेरिको यो 47 सालको 48 सालको कहिले हो यो, उसले नेपाली सेनाको बजेट घटाइदिएर प्रहरीलाई बढी दिदियो। हाम्रो सहायक सेनानी अहिले आइयो पढ्यो भनेर उसले सुब्बा बनाइदियो तलबमा। देखिको एपिसोड अस्तिसम्म हुँदा हुँदा बिदाको पैसा काटिदिने, यो काट्ने त्यो काट्ने हुँदा हुँदा हामीलाई बाहिरको कर्मचारी सरह, बाहिर अरू अरू सरहलाई हाम्रो पेन्सन के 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 आधारमा हुने र 20 वर्षमा मात्रै दिन उसले एउटा नीति बनाएपछि हाम्रा केही नामर्द चिफ साहबहरू यसलाई चाहिँ सपोर्ट गरे, लड्न सकेनन्, बोल्न सकेनन्। मैले भने नि तपाईँलाई 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा सुत्ने चाहिँ तपाईँको आइएलओको नियममा चल्ने र 24 घन्टा चाहिँ चल्ने संसारमा एउटै हुन्छ। कहिले आफू मोज गर्ने, यिनीहरूले दिने भन्दा कमाएर मात्रै गए धेरैले। सेनालाई यिनीहरूले केही पनि दिएका छैनन्। मेरा पालामा के को मेरा पालामा 5 रुपियाँ कहीँ हालेको छैन यिनीहरूले व्यक्तिगत पैसा। जे गरे सबै ढुङ्गा जति भित्तामा टाँसे पनि उद्घाटन भयो भने पनि कल्याणकारीको पैसाका उद्घाटन गरेको छ यिनीहरूले। मैले किन आक्रोश पोख्दैछु भन्दा त्यतिखेर उहाँहरू अड्नु भएन। 16 वर्षको 16 वर्षै हुनुपर्छ भन्नु पर्थ्यो उहाँहरूले, 20 वर्ष गराइदियो। अब हेर्नुहोस् त, नेपाली सेनामा अधिकृतभन्दा माथितिर 3-4 चोटि 5 चोटिसम्म शान्ति सेना जान पाउँछ। त्यो सेतो पैसाले उसको पटक पटकको शान्ति सेनाले उसले बन्दोबस्त गर्न सक्छ। तर तलतिरको दर्जाहरू हलदार जम्दा के अरे यो सिपाहीहरूको एकचोटि जान्छ जम्मा, तलब यही हो। हेर्नुहोस्, यिनीहरूलाई 15 दिनलाई पनि पुग्दैन। किन पुग्दैन? घरमा आमा बाउ शिक्षा दीक्षा दुनियाँ छ, गाउँमा बोर्डिङ छ, महँगो छ, अस्पताल सबैजना आउन सक्दैन। त्यो सिपाही हल्दा तपाईँको चाहिँ त्यो बन्दोबस्तकारी सिपाहीको हेर्नुहोस्, सञ्चयको सबै खाली, सबै घरमा उसले चाहिँ प्रयोग गरेर आउँछ। अब के गर्ने? सञ्चयको ढ्वाङ्गै छ, तलब छैन, ऋणै ऋण, जम्मा एकचोटि शान्ति सेना आउँछ यिनीहरूको, त्यो पनि ऋणै तिर्दा ठिक छ भन्दा अब यिनीहरूले के हेर्छ भने राजुजी, अर्को करियर हेरेर आउँछ भनेको समयमा पेन्सन जान पाए म खाडीमा गएर महिनाको 80,000 1 लाख कमाउँथेँ, मलेसिया गएर कमाउँथेँ। उनीहरूको दोस्रो करियरमा उनीहरूले काम गर्नै पर्छ। तपाईँको भारतीय सेनाको एउटा नायक रिटायर्ड भएर गयो भने उसलाई प्रशस्त छ, उसको आर्मीले हेरिदिएको छ, ऊ खाडी पनि जानु पर्दैन, मलेसिया पनि जानु पर्दैन। यो पनि मेरो सेनाले गर्न सक्दैन। हामीलाई सिपाही पिएन बैदारसँग हामीलाई चाहिँ यिनीहरूको बन्द हाम्रो चाहिँ उच्च सुविधा छ भन्दा अब यहाँ के छ भन्नुहुन्छ भने जुन यो रामशरण महतले 20 वर्ष बनाइदिइसकेपछि राजुजी, 20 वर्ष र 16 वर्ष कति हुन्छ? 20 र 18ले करिब करिब 38-39 वर्षमा तपाईँ विदेशमा काम गर्न जान पाउनुहुन्न, 45 काटेपछि जान दिनु जस्तो लाग्छ मलाई। भनेपछि ठुलो मर्कामा पर्यो, ठुलो मर्कामा पर्यो, ठुलो मर्कामा पर्यो हाम्रो फौज। र पूर्णचन्द्र थापाजीको पालामा हामीले नै करायौँ, हामीले नै भेट्यौँ, हामीले नै मन्त्रालयमा बोलेपछि 16 वर्षमा जान पाइने, तर पेन्सन चाहिँ 20 वर्षबाट मात्रै पाइने, 3 वर्ष ढाकेर बस्नु पर्ने। हेर्नुहोस् त, काहीँ नेपाली कुनै संसारको आर्मी यस्तो छ? त्यति पनि पूर्णचन्द्रले गरे। त्यसपछिका जर्नेल चिफ साहबहरूले किन लड्दैनन् यिनीहरू? हेर्नुहोस्, यो हामी यो जर्नेल साहबहरू र कर्नेल साहबहरू हाम्रा यीहरू किन बोल्दैन? किन भन्दा म तपाईँहरूलाई बालवालहरूलाई म एउटा आरोप के लाउँछु भने जमदारदेखि मास्टरका सबैले पेन्सन पकाउन 20 वर्ष मिनिमम तपाईँको उनीहरूको प्रमोसन गर्दा त गर्नै पर्छ। यो टोलीलाई अहिले केही पनि तातो परेको छैन। यो तपाईँको तल्लोको यो सिपाही बन्दोबस्त कार्य सिपाहीदेखि हवलदार मेजरसम्म यी सबै यिनीहरूको बोलिदिने कोही पनि भएन। यो घानमा पर्ने यिनीहरू मात्रै परे। यो अहिले जर्नेलको तपाईँको भागमा यस्तो परेको भए जर्नेलहरू लड्थे, यिनीहरू गएर कानुन चाहिँ लगाउँथ्यो, हाम्रो चाहिँ प्राणी विभाग लड्थ्यो। 16 वर्षबाट हामीलाई पेन्सन चाहिन्छ बोल्थे। अहिले यो पीडा जर्नेललाई छैन, कर्नेललाई छैन, मेजरलाई छैन, जमदारलाई छैन, सुबेदारलाई छैन। यो पीडा कसले भोगिरहेछ? त्यो वर्ग, त्यो बन्दोबस्त कार्य सिपाहीदेखि लिएर हल्दार मेजरसम्मलाई मात्रै परेको छ पीडा। यिनीहरूको लागि कसले बोल्दिने, कसले लड्दिने? यो मैले त यो विभेद भन्छु। यो के सेनाले चाहिँ एउटा चाहिँ टेबल ठटाएर कोसँग ठटाउन सक्ने? को त्यो अर्थमन्त्री, को त्यो रक्षा मन्त्री, को त्यो प्रधानमन्त्री? आँट हुनु पर्यो नि। भारतीय सेनामा रिटायर्डहरूले हल्लाएर चाहिने काममा उनीहरूले मागिरहेको छन्, बोलिदिरहेछन्। नेपाल प्रहरीका सब आइजी मिलेर यिनीहरूले मागिरहेछन्। अनि म जर्नेललाई अब मेरो बोसो लाग्यो, मैले पैसा कमाएँ, म आरामले बसिरहेको छु, अब मैले भुलेँ मैले सबै चिजहरू। त्यो निमुखाहरूलाई कसलाई हेर्दिने? के यिनीहरूको लागि 16 वर्षबाट पेन्सन किन नमाग्ने? उधारो पेन्सन पठाएर अनि हामी चाहिँ यहाँ चाहिँ कल्याणकारीका कुरा गरेर हाम्रा कल्याणकारीका तपाईँका चाहिँ पैसाले अनि गम्सा र के टोपी अनि त्यो बाँडेर यही हो कल्याणकारी। यो कुरा मनन गरेनन्। म बोल्न बाध्य छु। म यहाँ कसले बोलिदिन्छ? यहाँ राजा छैनन् अहिले। अहिलेको राष्ट्रपति तिनलाई केही मतलब छैन सेनाको। चिफ साहबले लगो कोसेली खाने हुनु गर्ने हुनु, प्रधानमन्त्री त्यही हो, र रक्षा मन्त्री भाडामा ल्याएर आएका जस्ता हुन्, तिनीहरूलाई ठेक्कामा ल्याए हुन्छ, उनीहरू केही बोल्दैनन्। रक्षा सचिव रक्षा मन्त्री भनेको आर्मीले ठेक्कामा ल्याउने हो पहिला, यो गणतन्त्रदेखि राजापालादेखि नै हो, त्यस्तै हो। केही नबोल्ने, खुरुखुरु सही गरिदिने, अब त्यसको बाबत के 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 हुन्छ मलाई थाहा छैन भनेपछि अब यिनीहरूलाई कसले बोलिदिने त? यो एकदम विषम परिस्थिति यो चाहिँ यो छ। यसमा रक्षा मन्त्रीलाई घेर्ने हो, प्रधानमन्त्रीलाई घेर्ने हो, अर्थमन्त्रीलाई घेर्ने हो। यो 16 वर्ष केही दिनबाट पेन्सन पाउनुपर्छ, त्यही मितिबाट यिनीहरूले पैसा पाउनुपर्छ। र अर्को एउटा कुरा मैले भन्न छोडेको, नेपाली सेनाका जरसाबहरू, नीति निर्माताहरू नेपाल अधिराज्यमा माओवादीका द्वन्द्वको कारणले, विभिन्न कारणले पेन्सन पाक्नलाई 1 वर्ष बाँकी रहेकाहरू, 2 वर्ष बाँकी रहेकाहरू प्रशस्तै छन् उपदानमा जानेहरू। मैले मेची महाकाली पटक पटक घुम्दाखेरि उनीहरूले के भन्छन् भन्दा, पहिला पहिला नेपाली सेनामा ग्यारिजन गण भन्ने थियो। 40-45 वर्षको, अब त्यो आफ्नो उमेर अनुसारका 30-35 वर्ष भएकाले पनि नोकरी गर्न पाउँथे, फेरि जोडिन आउँथे। त्यो जमदारमा छोडेको छ भने त्यो सिपाहीमा भर्ना हुन्थ्यो, हल्दारमा छोडेको छ भने त्यो सिपाहीमा भर्ना हुन्थ्यो। 1 वर्ष 2 वर्ष उसले काम गरेपछि के हुन्थ्यो? उसले पेन्सन पाउँथ्यो, अस्पतालको सुविधा पाउँथ्यो, जान्थ्यो ग्यारिजन ड्युटीमा। यति राम्रो प्रोभिजन थियो। ती व्यक्तिहरू कति बाध्यकारी छन्, तिनीहरू अधिकृत रूपले नै आउँथे त्यसरी। यिनको के बिग्रन्छ? यिनीहरूले ठिटै ठिटा लिएर आएर तपाईँको त्यो ग्यारिजन त्यो मासेर यिनीहरूले के चाहिँ तातो पानी लाछन्? त्यही तल भत्ता खाने र तपाईँको पेन्सन पकाउने, पेन्सन पट्टा बनाउने होइन र? त्यो प्रोभिजन किन मासियो? गणगुलमा बस्नेहरूले डाटा सङ्कलन गरून् न, स्थान विशेषमा के भन्छन् त बुबुहरूले, जसको 3 महिना बाँकी बदा छोडे। अब कतिको तपाईँ 20 वर्ष भनिदियो, राजीनामा दिए, अहिले तपाईँको 2 महिनापछि 16 वर्षमा झरिदियो पैसा नपाए पनि। मैले त गाउँ गाउँमा मैले लेखेर दिएको छु, मैले यो कुरा सम्बन्धित ठाउँमा जङ्गेटाले लेखेर दिएँ, तर काम सुन्दैन नि यिनीहरू। भन्दा यो प्रोभिजन भुपुहरू जसका 1.5 वर्ष 2 वर्ष काम गर्न बाँकी छ, जमदारै सुबदारै भए पनि हलदारै भए पनि सिपाहीमा आएर उसले पेन्सन पाएको छ भने यिनको के जान्छ? अस्पतालको सुविधा नेपाल सरकारको त होइन नि, हाम्रै पैसा काटेर गरेको सुविधा हो नि। भन्दा यो चिजहरू भनेको तपाईँ वेलफेयर हो भने त यो हो नि त, हामी नमरिन्जेलसम्म सिपाही नै हो नि त। राजुजी, एउटा तपाईँलाई म नजिर दिन्छु, नेपाली सेनालाई नजिर दिन्छु, आम नेपालीलाई नजिर दिन्छु। मैले प्रधानमन्त्री केपी ओली र रक्षा मन्त्री ईश्वर पोखरेल हुँदाखेरि, जङ्गिडाको प्रधान सेनापति पूर्णचन्द्र थापा हुँदाखेरि मलाई किन कारवाही गर्ने कसरी लेखिएको छ रक्षा मन्त्रालयले? एकचोटिको सिपाही आजन्म सिपाही तपाईँ भएर मलाई चाहिँ त्यसरी नभएको तपाईँको परिभाषा लगाइएको छ। रक्षा मन्त्रालयको चिठी मसँग छ, जङ्गी अड्डाले समर्थन गरेको कुरा हो त्यो। एकचोटिको सिपाही तपाईँ चाहिँ आजन्म सिपाही, नमरुन्जेल सिपाही, तपाईँले सैनिक ऐनले किन कारवाही नगर्ने आएको छ त? यो तपाईँका फौजहरू पेन्सन पाकेका हुन्, उपदानमा गएका हुन्, यी आजन्म सिपाही हुन्। त्यो नजिर मैले अदालतमा पेस गर्ने हो भने यी सबै तपाईँको बालवाला हुन्। त्यो नजिर लगाएर मलाई के चाहिँ कारवाही, मेरो पेन्सन काट्न खोजियो, अब के खोसियो के खोसिएन के गरिएन।
त्यो तडपाई त मलाई थाहा छ, तर म जिउँदो छु, मलाई केही पनि चाहिएको छैन भन्दा यो सिपाही बन्दोबस्तकारी सिपाहीदेखि हवलदार मेजरसम्मको पेन्सन जाने जुन 16 वर्षलाई पेन्सन दिलाउने कुरामा जर्नेल साहब, कर्नेल साहबहरू, चिफ साहबहरू, तपाईँहरू you should be serious, very serious, you should be assertive। तपाईँ असर्टिभली कस कहाँ जाने हो, घेराबन्दी गर्ने हो, यिनीहरूको लागि गर्नै पर्छ। तपाईँले चाहिँ एउटा नेताले खर्बौँ खाइसक्यो भन्दा एउटा सिपाहीको लागि त्यही हाम्रो चाहिँ सानो साना पैसा काटेर अस्पताल तपाईँ चलाउने, शिक्षालय चलाउने तपाईँहरू। अनि यो चिजहरू किन हामीले गर्न नसक्दा? हेर्नुहोस्, म नेपाली सेनामा मैले जे देखेँ, जे गरेँ र मैले बालमा छन्जेली मैले तल्लो दर्जाले हेरेर आएको छु, बोलेर आएको छु, गरेर आएको छु। मेरो क्षमताले भ्याएसम्म मलाई जति बात लाउनु, जे गर्नु त्यो गर्नु, मलाई केही छैन। जे गरेँ सम्मानित संस्था, इच्छाले जागिर खाएँ, मेरो केही पनि त्यसमा ऊ छैन, मलाई चित्त दुखाइ केही छैन। यो संस्था अजर छ, अमर छ, तर संस्था कहिले पनि गल्ती छैन, इज्जतिलो छ यो। र अन्तमा आदरणीय प्रधान सेनापतिज्यू, तपाईँ बुद्धिमान हुनुहुन्छ, भलादमी हुनुहुन्छ। मैले दिएका सजेसनलाई छोटे मुख बढी बात होइन। यो पत्रिकामा पत्रकार के अरे होडबाजी गराउने कुराहरू, अब यो ट्रेड अनुसारको अब तलबाट करियर प्लानिङ गरिदिने कुराहरू, यो स्पेसल फोर्स र इन्फेन्ट्रीलाई त्यो अरू लगाएर त्यो घोडा चढ्ने कुराहरू, र जुन यो भुपू पहिला हाम्रो ग्यारिजन गण थियो, तपाईँले दुई चार गण खोलिदिनुहोस् क्षेत्र क्षेत्रमा, यो सातवटा चार पाँचवटा खोल्दै पनि हुन्छ गणहरू। जो भुपू छन् पेन्सन पाक्नलाई बाँकी बसेकाहरू, यिनलाई दिनुहोस् कमसेकम। हामीले नजिर म के दिन्छु भने माओवादीको लडाइँमा भागेका अधिकृतहरू अमेरिका भागे, बेलायत भागे, कहाँ भागे, तिनीहरूलाई यहाँ लिएर आएर कोही चिफको पालामा सुनपानी छर्केर 28-29 दिन त कुनै ब्यारेकमा राखे जस्तो गरेर उसलाई पेन्सन पनि दियो, तपाईँको उपचार सुविधा पनि दिएको छ ती नामर्दहरूलाई। तर त्यस्तै अन्य दर्जाहरू त कोर्ट मार्सल भएर गएको गए भयो नि त यिनीहरू। अहिले भन्दै why not लडाइँ पर्दा भाग्नेहरूले पुरस्कार पाउने, तपाईँको व्यक्तिगत कारणले गर्दा अथवा माओवादीको जबरजस्ती तपाईँको उसले गर्दाखेरि जबरजस्ती जागिर छोड्नेहरूलाई किन ग्यारिजन गण खडा गर्ने, त्यसको के भयो त? हामीले ग्यारिजन ड्युटी लिने हो, हाम्रो परम्परा थियो, हाम्रो नजिर थियो भन्दा यो चिजहरूलाई पुनर्स्थापना होस्, प्रधान सेनापतिको एकता कायम रहोस् भनेको हाम्रा रिटायर्ड प्रधान सेनापतिहरू चुपचाप बसेर व्यक्तिले व्यक्तिका मात्रै कुरा नकाट्ने, तपाईँहरू भनेको प्रधान सेनापतिको सल्लाहकार होइदिनुहोस्, बालवालाले भूपू प्रधान सेनापतिलाई सम्मान गरिदिनुहोस् र बेला बेलामा तपाईँहरूले किन यो भूपूहरूको सम्मेलन गर्नुहुन्न? तपाईँहरूलाई मनपर्ने केही व्यक्तिलाई मात्रै बोलाएर किन मुख सुँघ्नुहुन्छ? यो गल्ती छ। यो सेना ठुलो छ, यो सेनाको चाहिँ यसो वृद्धि होस्, यो नेपाली सेनाको जय होस् र सधैँभरि यो माटोको लागि यो सेना दत्तचित्त रहोस्, हजार वर्ष रहोस्। मेरो यही कामना छ, मेरो यही सुझाव छ। तपाईँलाई धन्यवाद राजुजी।
हस्, समय दिनुभयो, यसको लागि धेरै धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।